मनभित्र धेरै कुरा थुप्रिएको थियो, तर शब्द बनेर बाहिर आउन नसक्दा सबैभन्दा चुपचाप दबिएर बसे। धेरै पटक भन्न खोज्दा पनि सही समय र साहस नपाउँदा मनले आफ्नै कुरा आफैसँग लुकाइरह्यो। भित्रभित्रै चिच्याइरहेको भावना बाहिर मुस्कानको रूपमा मात्र देखिन बाध्य भयो। मनले भन्न चाहेको कुरा आँसु बनेर मात्र बाहिर निस्कियो, शब्द बन्न सकेन। नजिक भएर पनि टाढा जस्तो महसुस हुँदा मनका कुरा भित्रै अड्किएर बसे। धेरै सोचियो तर कहिले भन्न सकिएन, त्यसैले मन अझै हल्का हुन सकेन। भावना धेरै गहिरो हुँदा पनि मुखबाट एउटा शब्द पनि निस्किन सकेन। आफूले चाहेको कुरा भन्न नपाउँदा मनभित्र खालीपन बढ्दै गयो। नबोलेको कुरा नै सबैभन्दा ठुलो पीडा बनेर मनभित्र रहिरह्यो। परिस्थिति यस्तो बन्यो कि मनले धेरै भन्न खोज्दा पनि मौनता मात्र साथी बन्यो। मनभित्रको आवाज बाहिर आउन नपाउँदा भित्रभित्रै भारी हुँदै गयो। भन्न नसकेको कुरा समयसँगै झन गहिरो घाउ बनेर बसेको छ। धेरै पटक प्रयास गरे पनि शब्दले भावनालाई साथ दिन सकेन। मनको कुरा दबिँदै जाँदा आत्मा नै थाकेको महसुस हुन्छ। चुपचाप बसेर सबै सहनु नै बाध्यता बन्यो। भावना बुझ्ने कोही भए पनि भन्न सक्ने साहस कहिले जुटेन। मनले धेरै कुरा बोकेको थियो तर आवाज बन्न सकेन। भन्न नपाएको पीडा भित्रै जमेर बसिरह्यो। आफूभित्रको सत्य बाहिर ल्याउन नसक्दा मन अझै हल्का भएन। मौनताले नै मनको सबै कुरा ढाकेर राख्यो। धेरै कुरा मनमा थियो तर कुनै पनि शब्द बन्न सकेन। भावना जति गहिरो भयो त्यति नै भन्न गहिरो हुँदै गयो। मनभित्रको कथा कहिले बाहिर आउन पाएन। नबोलेको पीडा नै बिस्तारै आदत जस्तो बन्यो। भन्न खोज्दा पनि स्वर रोकियो, भावना चुप रह्यो। मनको कुरा लुकाउँदा लुकाउनै बानी पर्यो। धेरैचोटि सोच्दा पनि कहिले व्यक्त गर्न सकिएन। मौनताले नै सबै कुरा नियन्त्रणमा राख्यो। मनमा भएको कुरा बाहिर ल्याउन डरले रोकिदियो। भन्न नसकेको भावनाले भित्रै गहिरो ठाउँ बनाइदियो। मनको कुरा नबोल्दा सम्बन्धमा दूरी बढ्दै गयो। आफूलाई बुझाउन नसकेको कुरा अरूलाई कसरी बुझाउनु? धेरै भावना भए पनि मौनता नै जवाब बन्यो। भन्न खोज्दा पनि परिस्थितिले साथ दिएन। मनले धेरै कुरा चाहे तर मुखले मौनता रोज्यो। नबोलेको शब्द नै भारी हुँदै गयो। भावना लुकाउँदा मन अझै एक्लो हुँदै गयो। आफूभित्रको कुरा दबाउँदा मुस्कान पनि झुटो बन्यो। भन्न नसकेको कुरा सम्झनामा मात्र बाँकी रह्यो। मौनताले मनको सबै आवाज चोरेर लग्यो। मनको कुरा भन्न नपाउँदा धेरै कुरा अधुरै रह्यो। भावना भित्रै रहँदा मन कहिले हल्का हुन सकेन। शब्द बन्न नसकेको पीडा आँसुमा बदलियो। आफूले चाहेको कुरा भन्न नसक्नु नै सबैभन्दा ठुलो हार हो। मनले धेरै पटक प्रयास गर्यो तर मौनताले जित्यो। नबोलेको भावना नै सबैभन्दा गहिरो घाउ बन्यो। मनको कुरा दबिँदै जाँदा आत्मा पनि थाक्न थाल्यो। भन्न नपाएको कुरा समयसँगै अझै भारी हुँदै गयो। मौनताले नै सबै सम्बन्ध बुझ्ने प्रयास रोकिदियो। मनको कुरा भन्न सकेन, त्यसैले भित्रै हरायो। धेरै पटक मनभित्र शब्दहरू तयार भए पनि बाहिर निकाल्ने साहस कहिले जुटेन। भन्न चाहेको कुरा जति गहिरो भयो त्यति नै मौनता बलियो हुँदै गयो। भावना स्पष्ट हुँदा पनि परिस्थितिले मुख खोल्न दिएन। मनले धेरै कुरा बोकेको थियो तर कुनै पनि शब्द बनेर बाहिर आउन सकेन। नजिक भएर पनि दूरी बढ्दै गयो, किनकि मनको कुरा कहिले भन्न सकिएन। भित्र दबिएको भावनाले बिस्तारै आत्मालाई थकाउँदै लाग्यो। धेरै पटक प्रयास गरे पनि सही शब्द भेटिएनन्। मनमा उठेका कुरा मौनताले नै ढाकेर राख्यो। आफूभित्रको कथा लुकाउँदा लुकाउँदै बानी पर्यो। भन्न नसकेको कुरा समयसँगै गहिरो घाउ बनेर बस्यो।
मनको कुरा व्यक्त गर्न खोज्दा पनि डरले रोकिदियो। मौनता नै सबैभन्दा ठुलो जवाफ बनेर बस्यो। भावना धेरै भए पनि शब्द बन्न सकेन। मनले धेरै बोल्न चाह्यो, तर परिस्थिति चुप रहन बाध्य बनायो। भन्न नसकेको कुरा आँसुमा मात्र बदलियो। भित्रभित्रै चिच्याएको मन बाहिर शान्त देखियो। धेरै कुरा लुकाएर बाँच्नु नै आदत बन्यो। आफ्नो कुरा नबोल्दा सम्बन्ध अझै टाढा हुँदै गयो। मनभित्रको आवाज कसैले सुन्न सकेन। भन्न नपाएको कुरा सम्झनामा मात्र बाँकी रह्यो। भावना लुकाउँदा लुकाउँदा मन नै भारी हुँदै गयो। धेरै कुरा भन्न चाहन्थे, तर मौनता नै साथी बन्यो। मनको कुरा दबिँदा आत्माभित्र कतै थकित भयो। सही समय नपाउँदा शब्दहरू हराउँदै गए। भन्न खोज्दा पनि स्वर अड्कियो। भित्रको पीडा बाहिर कहिले आउन पाएन। मनले धेरै कुरा सम्झियो, तर भन्न सकेन। मौनताले सबै भावनालाई कैद गरिदियो। आफूलाई बुझाउने प्रयास गर्दा पनि अरूलाई बुझाउन सकिएन। भन्न नसकेको कुरा भित्रै भारी हुँदै गयो। मनको कुरा नबोल्दा दूरी झन बढ्दै गयो। भावना धेरै भए पनि शब्द बन्न नसक्नु नै पीडा बन्यो। आफूभित्रको सत्य लुकाउन बाध्य भएँ। भन्न नपाएको कुरा मनमै अड्किएर रह्यो। मौनता नै मेरो सबैभन्दा ठुलो कमजोरी बन्यो। मनले धेरै पटक हिम्मत जुटायो, तर मुख चुप रह्यो। भावना बुझिएन, त्यसैले भन्न पनि सकिएन। आफूभित्रको कुरा बाहिर निस्कनै पाएन। शब्दहरू मनमै हराएर बाहिर आउन सकेन। भन्न नसकेको कुरा समयसँगै गहिरो भयो। मनभित्रको आवाज मौनताले दबाइरह्यो। धेरै कुरा मनमा भए पनि बाहिर खाली देखियो। आफूलाई व्यक्त गर्न नसक्नु नै सबैभन्दा ठुलो पीडा हो। भावना लुकाउँदा मन झन कमजोर हुँदै गयो। भन्न नपाएको कुरा सम्झनामा घाउ बनेर बस्यो। मनको कुरा कहिले बाहिर आउन पाएन। मौनताले नै सबै भावनाहरू नियन्त्रणमा राखियो। आफूलाई रोक्दा मन भित्रै भट्कियो। भन्न नसकेको कुरा नै जीवनको अधुरो हिस्सा बन्यो। मनको कुरा भन्न सकेन, त्यसैले भित्रै हरायो।
नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ, नमस्ते।